हाम्रो मेयरले चाहिँ वार्डै पछि काम गर्नुहुँदैछ।
गरेको गरेछ है।
हजुर, गरेको गरेको छ। अनि कुनै ठाउँमा त अध्यक्षहरूसँग पनि त्यो ठाउँमा त ठेक्का पट्टको लाउनुपर्छ, श्रमदान हुँदैन भन्ने अध्यक्षहरूसँग नि बाजेको पनि देख्छु नानी, होइन?
ओहो ओहो
त्यो तटबन्धन छ नि ज्ञानदाईको तर्फबाट चलिराखेको छ अहिले।
ओहो।
अनि त्यहाँ पनि यस्तो बिजोग छ कि त्यो पुललाई बचाउनु छ। अनि त्यही भएर सबैजना दाजुभाइहरू हामी छौँ त्यहाँनिर।
ए अह ए भनेपछि दादा अहिले चाहिँ हाम्रो श्रमदाताज्यूहरू खटिरहेछ भनेछ
हजुर, आज चाहिँ सबैतिर बन्द गरेर यहीँ आउनु।
आज।
अह नानी, युट्युबमा चाहिँ हेर्दै थिएको होइन, मोबाइलमा चाहिँ।
हजुर,
तर अब त यी श्रमदानले गर्दाखेरि हेर्नु, उसको छेउमै उहीँ पुग्नु पर्यो, गोलघरमै छेउमै पो आइपुग्यो।
देखियो ला छेउमै पो आइपुग्नु पर्यो, बढ्नु पर्ने हुन्छ होइन।
काम पनि गर्ने होइन, वात्त परेर त के जिउनु हौ है।
ओहो पक्कै हो, दुई दिनको जिन्दगी छ होइन, हाँस्ने हो नि।
अन्त जति नै यहाँ भए पनि यहाँको त बाहिर पनि निस्की पो जाँदो रहेछ हाँस्दाखेरि त।
हो, बाहिर त देखाउने हो होइन, बिर्सी गइन्छ साँच्चै, एकदम एकदम सही सही हो।
बिर्सिन्छ। यहाँ आएपछि हरेक रोग व्याधाहरू लाग्ने होइन, दुनियाँ भइराखेको छ।
ओहो
अहिले डिप्रेसन भन्छ नि, डिप्रेसन के हो भन्नेतिर पो म त गइरहेको छु क्या।
ओहो
डिप्रेसन नै के होइन, डिप्रेसन थाहा छैन, त्यो हुँदैन।
थाहा छैन।
यहाँ आउनुहोस् होइन, दस थरी सोच्दै बस्नु हो भने काम गरेपछि
ओ
यी त हेर्नु न नि, हामी त कति भोट दियौँ, कति नेताहरू भोट मागेर गयो होइन।
भिडपाखा हजुर
यस्तो विकास भनेको नेताहरूले नलिएको नदेखेको, यस्तो ठाउँमा विकास गर्दैछ नेताहरूले भने पनि नसुनेको होइन।
है। दर्शकबिन, आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु र आज फेरि बहुभाषिक पाठशाला हलमा हामी आइसकेका छौँ र बहुभाषिक पाठशाला हुँदै हामी पल्लो साइडमा चाहिँ यो ग्याबिङ लाउने काम हुँदैछ र हामी जाँदैछौँ। यहाँ हाम्रो सरहरू अघि आइसक्नु भएको छ, निश्चल पालिकै सर हुनुहुन्छ। Hello sir, good morning. Good morning, सन्चै हुनुहुन्छ दाइ? नमस्कार। ल, हिसाब किताब हुँदैछ, पक्कै सही गएको होला। अब भरे नि हामी उता भेट्नेछौँ र बहुभाषिक पाठशाला भवनको पनि काम हुँदैछ भनेदेखि अब हामी लाग्यौँ गुटुङटुङ लाएर श्रम स्थलतिर हो। श्रमदान आज भव्य रूपमा हुँदैछ। फेरि यहाँ पानी आइसकेको छ ट्याङ्करको, अनि खाना पकाउने काम पनि हुँदैछ पल्लो साइडमा। यता खाना पकाउने काम यता हुँदैछ। ल, यसरी बिहानै श्रमदाताज्यूहरूको लागि खाना पाक्दैछ भनेदेखि अब हामी यता लाग्यौँ चौकी हुँदै। गुड मर्निङ, कहाँ दगुरेको? ए सस्ता चौकी हुँदै हामी लाग्यौँ। हाम्रो बाटो यही हो र यहाँ चाहिँ अब यो पछाडि चाहिँ अब केही क्षति नहोस् भनेर चाहिँ ग्याबिङ लाउने काम गरिरहनु भएको छ मेरो हर्क साम्पाङ राईज्यूले। अनि मेरो हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ श्रमबाट धमाधमी ग्याबिङ लाउने काम हुँदैछ र हालको लागि अब होइन। र यहाँ यति राम्रो अब संरचना निर्माण भएको छ यो बहुभाषिक पाठशाला होइन। अनि फेरि यता यी बस्तीहरू पनि छ, यो बस्तीहरूलाई पनि जोखिम नहोस् भनेर चाहिँ काम भइरहेको छ। अनि अहिले चाहिँ अब म उमा चामलिङ राई यताबाट आउँदैछु। यसरी यो चेपारोबाट बाटै हो नि त हाम्रो सिस अघि आइसक्नु भएको छ। Good morning. ल, अब चाहिँ के गर्नु आयो, फाइनली हामी श्रमस्थलमा आइसक्यौँ। ओ my God, खोलैभरि आजको हाम्रो श्रमदाताज्यूहरू। आहा, अब हामी तल जानेछौँ र यहाँ चाहिँ अब धमाधमी काम हुँदैछ। जालीहरू पुरै खोलाभरि फिजाइसकेको छ। अनि आहा, ल अब जाउँ यता बहुभाषिक पाठशाला भवन र तल्लो साइडमा चाहिँ यसरी ग्याबिङ लाउने काम हुँदैछ। निकै अगाडि भइसकेको छ, अस्ति गएको शनिबारदेखिको काम सुरु भएको र अब भोलि शुक्रबार पर्सि शनिबार पनि सायद यहीँ हुन्छ कि भन्ने मलाई आशा छ। हेरौँ अब म झरेँ उटुङटुङ लगाएर। आज चाहिँ फेरि मौसम यति रमाइलो छ, यति राम्रो छ, यति शीतल छ कि हावा चलिरहेको छ नि त। आहा, आनन्द भइरहेको छ क्या हावा, एकदमै यसरी हावा चलिरहेको छ।
मेरो आँखा पनि सुनिरहेछ अहिलेसम्म, सुकेर भन्नु मिल्दैन। 5 बजी ल मेरोहरूको सम्पाङ राईज्यूले भनिरहनु छ नहेरिराख्ने, यता आउनु भन्नुभएको हुँदैछ। ल ल हामी आउँदैछौँ। अब लाग्यो माथि उरालो, अब लाग्यो, अब जानु परेन त होइन। यता चाहिँ यो पहिला मैला फाल्ने ठाउँ हो, अलिक यस्तो भएछ। अनि यता हाम्रो दिदी पनि आउनु हुँदैछ होइन? दिदी श्रम गर्नु है, तपाईँ यहाँको हो?
हजुर।
ए नौलो बस्तीको हाम्रो दिदी हुनुहुन्छ। अनि ल ओ my God, हावाले उडाउँछ क्या हो। आमामामा ल हाई, गुड मर्निङ। हजुर भेट भयो, भेट भयो, भेट हुनै गाह्रो छ, हुनै गाह्रो छ हाम्रो सबैजना। आमा नमस्कार, नमस्कार। खाजा लिएर आइसक्नुभयो?
खाजा बाँडिसक्यो, आज 14 ग्रुप बाँडेको।
ए हो, ए
हजुर, सबैको भागमा दिइराखेर अब साथीहरू चाहिँ जानुभयो। अब किचनमा म चाहिँ म पनि किचनमा जाँदैछु।
किचनमा है? त्यही त,
साथीहरू गइसक्नुभयो। गोलो घर, फेरि गोलो घरको गोलो घरलाई बचाउने कार्यक्रम भइराखेको छ।
अस्ति गोलो घर है आज फाइनली। वाउ, हो आज एकदमै
आज लेबर डे पनि है, आज लेबर डेको दिन काम नगर्नु भन्छ, सबभन्दा धेरै आज चाहिँ गर्नुपर्छ क्या।
झन् चाहिँ गर्नुपर्ने हो होइन? हो नि, अनि हो नि, सक्नेले गर्नुपर्छ, नसक्नेले चाहिँ यसो हेरेर पनि साथ दिनुपर्छ होइन?
आमाहरू आउनु भएको छ है, हामी त अलिक सक्छौँ नि त है, अन्त हेरेर नि साथ दिनुपर्छ नि त।
नसक्नेले चाहिँ हो नि।
आमाहरू त आउनुहुन्छ भने हामी चाहिँ किन नआउने है।
अनि यस्तो जल्दो बल्दो छोरीहरू आएन भने त फेरि के हुन्छ?
आम सरले बर्लाहरू जस्तो छ क्या
है पक्कै पक्कै एकदम।
आमाहरूसँग पवित्र।
ओहो अनि के अस्तिको हप्ता चाहिँ हजुरलाई देखिएन किचनमा कि, अनि कहाँ जानुभएछ भन्दै म त के।
गर्दाखेरि हामीलाई पनि जोस आउँछ। माथि यस्तो च्यालेन्ज छ कि कामहरू पनि होइन, ज्ञान दाईलाई पनि नसकाइ नहुने भयो है।
हजुर हो हो, गुड मर्निङ।
माथि उसमा त्यो तटबन्धन छ नि, ज्ञान दाईको तर्फबाट चलिराखेको छ अहिले।
ओहो ओहो
अनि त्यहाँ पनि यस्तो बिजोग छ कि त्यो पुललाई बचाउनु छ।
ए अह ए भनेपछि आधा आधा अहिले चाहिँ हाम्रो श्रमदाताज्यूहरू खटिरहेछ भनेछ।
अनि त्यही भएर सबैजना दाजुभाइहरू हामी छौँ त्यहाँनिर। हजुर, आज चाहिँ सबैतिर बन्द गरेर यहीँ आउने।
ए आज चाहिँ ओहो my God, भनेपछि आज चाहिँ बालै हुने रहेछ यहाँ।
हजुर, आज सबैतिर बन्द गरेर हामी चाहिँ यहाँ आएको छौँ। हजुर, म चाहिँ किचनमा परेँ होइन, दाइ दिदीहरू साथीहरू सबै यहीँ हुनुहुन्छ।
ए हजुर,
अनि एकछिन गऱ्यौँ भनेको तजा अरे क्या मलाई,
माथि किचनमा अब
डाइरेक्ट क्या तजा किचनमा अरे क्या मलाई त त्यहाँनिर दाईहरूले साथीहरूले क्या।
ए ठिकै हो त, अब किचनमा पनि चाहियो नि त होइन फेरि।
किचनमा चाहिँ चाहियो।
अब तपाईँ रेड
अब विज्ञ दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ र पनि अब उहाँहरूलाई त्यही जाओस् जस्तो लाग्दो हो होइन।
हो पक्कै पक्कै
अनि त्यही भएर नि मलाई ढुङ्गा नउचाल्नु अरे, टाढो पन्यु चला अरे क्या मलाई त।
पक्कै पक्कै एकदमै।
आगोमै काम गर्न लाउनु भयो क्या मलाई चाहिँ।
होइन आज फेरि कस्तो शीतल है मौसम के, सफा देखिएछ कि हेर्नुहोस् न कस्तो क्या
आज यस्तो शीतल छ है फेरि, अन्त कस्तो मौसम अन्त आज चाहिँ लेबर डे स्पेसल हो क्या, किनभने हावा हुरीदेखि लिएर अलिअलि सिमसिम पानी होइन, एकदम राम्रो साथ दिइराखेको छ नि त मौसमले पनि।
जस्तै छ। ओहो त्यसले खाना पकाउनु चाहिँ गाह्रो होला कि जस्तो छ, खाना पकाउनु चाहिँ गाह्रो।
हजुर, खाना पकाउनु पनि हामीलाई एउटा त्यो ऊ दिएको छ, कटेर दिनुभएको छ, त्यहीको दाईहरूको पकाउने ठाउँ हामीलाई दिनुभएको छ।
ए ए ए ए अह अह
सीमित रूपमा दुईजना पस्ने, दुईजना निस्किने, फेरि दुईजना पस्ने, त्यो तरिकाले हामीले अघि मिलाइसकेका छौँ।
ए ए ल ठिक छ। र आज एकदम राम्रै देखिरहेको छु तपाईँलाई, किन हौ?
कालो कालो चस्मा लाएर हो कि क्या हो? कालो कालो चस्मा लाएर, यो पनि भदैनीको गिफ्ट हो कि, अनि त्यही भएर चाहिँ होला क्या।
साँच्चै होला एकदमै। ए ए हो,
हजुर,
भदैनीको गिफ्टले चाहिँ एकदम क्युट देखाइरहेछ।
साँच्चै के कस्तो मजाको देखिरहेको छ साँच्ची भने नढाँटेको होइन है,
अन्त गोलो घर जस्तै गोलो गाला पनि छ कि।
डिम्पल परेको हल्का होइन।
हजुर, अलिअलि यहाँ खाल्टो परेछ क्या,
पक्कै
भदैनीको चस्माको कमाल।
सिमेन्ट बालुवा भरिदिन्छु भन्दै थियो हिजो दाइले, अहिलेलाई यति नै उपलब्ध नगर्नु होला, दुःख हुन्छ भनेको छु।
ए फेरि है। सो ठिक छ, एकदम खुसी लाग्यो हल्का हामी रमाइलो कुराकानी गर्दै नि अब होइन, एकदम दिदीबहिनीको भेट अब है।
हजुर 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 हजुर, यसरी नै दिन बिताउने हो होइन, रमाइलो छ,
यसरी नै अब हामी हाँस्दै रमाउँदै काम गर्दै नै अगाडि
काम पनि गर्ने, रमाइलो
काम पनि
बढ्नुपर्ने हुन्छ होइन।
पनि गर्ने
गर्ने होइन,
ओहो
होइन,
वात्त परेर त के जिउनु हो है।
पक्कै हो, दुई दिनको जिन्दगी छ होइन, हाँस्ने
अन्त
हाँस्ने गाउने
हो नि।
जति नै यहाँ भए पनि यहाँको त बाहिर पनि निस्कि पो जाँदो रहेछ हाँस्दाखेरि त।
हो, बाहिर त देखाउने हो होइन, बिर्सी गइन्छ साँच्चै, एकदम एकदम
हो त।
बिर्सिन्छ। यहाँ आएपछि हरेक रोग व्याधाहरू लाग्ने होइन, दुनियाँ भइराखेको छ।
सही सही हो। ओहो
अहिले डिप्रेसन भन्छ नि, डिप्रेसन के हो भन्नेतिर पो म त गइरहेको छु क्या।
ओहो
डिप्रेसन नै के होइन, डिप्रेसन थाहा छैन, त्यो हुँदैन।
थाहा छैन।
यहाँ आउनुहोस् होइन, 10 थरी सोच्दै बस्नु हो भने काम गरेपछि रोग पनि
काम पनि गर्ने, रमाइलो पनि गर्ने, रोग पनि भगाउने।
जाने
लाग्दैन, काम गरेपछि जान्छ, खाना पनि रुच्छ, त्यो डिप्रेसन के हो त्यो पनि हुँदैन है।
सही सही कुरा, एकदम
त्यही भएर सबैजना आउनुहोस्, हेर्न पनि आउनुहोस् न, कस्तो कहाँ के बन्दैछ भन्ने कुरा हाम्रो घर वरिपरि बसेर पनि होइन, हामीले टिभीमा चाहिँ हेरेको भन्नुहुन्छ होइन, टिभीमा हेर्नुभन्दा यहाँ प्रत्यक्ष आएर हेर्नुहोस् न, यसको वरिपरि बाँध कसरी बाँधिराखेको छ होइन, के के काम भइराखेको छ, कसरी गरिराखेको छ, त्यो चाहिँ हेर्नु।
कामै गर्नुपर्छ भन्ने छैन। होइन, यसो देखि पहिला हेरेर आइसक्यो।
हजुर, हामीले हामी त यहीँ बसेर यहीँको नदेख्नु त अलिक गाह्रो हुन्छ। अनि सबैलाई अनुरोध पनि होइन, सबैलाई हामी एउटै हो, हामी एउटै तरिकाले जाउँ होइन, देश मन छ भने हामी एउटै तरिका अप्नाउनु पनि जरुरी छ, त्यही भन्न चाहेँ अहिलेलाई है।
एकदमै यति राम्रो अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यति राम्रो अभियान ल्याउनु भएको छ होइन।
हाम्रो हो नि,
अब देशको विकास होइन, धरानको विकास, जनताको विकास र हाम्रै विकास कि हामीलाई पनि एउटा धेरै अहिले चाहिँ यो रोगहरूबाट हामी पनि मुक्त भएको हो कि जस्तो भएको छ होइन।
हो नि, हो नि, हो नि।
हजुर
अलिक मोटो थिएँ म, अलिक घटेँ क्या।
तपाईँ चाहिँ अलिक घट्नुभएछ, म चाहिँ अलिक मोटाइरहेको छु फेरि।
यो हो, यो चेन लाग्दैन थियो है, र पनि अलिक लाग्न थालेछ, टाइट टाइट भए पनि होइन।
ए पहिला
अघि भन्दा अन्त होइन, अब चौधरी ए वाइवाई आएछ, वाइवाई किन्ने पैसा छैन है हामीसँग त भन्दै हुँदै सरले, सर यो फ्रीमा आएको हो अनि त्यही भएर बाँड्न आएको भने अब किन्नेलाई दाताले त दिनुभएको, अहिलेलाई चाहिँ हाँसी मजाकमा यो सर बाँडी खाऊ भनेर आएको हो भनेर त्यहाँनिर हामीले रेला गर्दै जोकिङ गर्दै त्यहाँनिर हामीले त्यो चाउचाउ चाउचाउ रहेछ बाँडेर आज चाहिँ चौधरी ग्रुपले टार्यो है सर भन्दै आजको खाजा चाहिँ त्यसरी बाँडिएको छ।
ए ए बिचरा है। हो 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 पक्कै। ए खाजा भनौँ। सो एकदमै धन्यवाद तपाईँलाई, तपाईँसँग आज छोटो मिठो कुराकानी भयो र हाम्रो अलिकति रमाइलो पाराको कुराकानी भयो।
हजुर हजुर,
सधैँ हामी रमाइलो पनि गर्नुपर्छ।
हामी त सधैँ क्या यो बत्तिसी छ है, यो बत्तिसी नदेखेर हुँदै हुँदैन क्या।
पक्कै पक्कै एकदमै जिन्दगी भनेको यस्तै हो क्या, बत्ती चाहिँ देखाउनै पर्छ नि होइन।
हजुर हो नि, बत्तिसी नदेखाइ
त्यो
देखाउनै पर्छ, त्यो नदेखाइकन
नहुने भयो क्या।
पछि त देखाउँछु भन्दा पनि पाइँदैन नि त।
हजुर,
अनि सक्यो।
उक्लेपछि त अब जिब्रो बाहिर निस्किजाला होइन, अब भेट हुँदाखेरि पनि नक्कली दाँत बोल्दा बोल्दा झरिजाला होइन।
अनि त्यही भएर झरी जाला होइन, त्यही भएर।
त्योभन्दा ए अहिले नै जे छ अहिले नै हाँसिराख्ने, अहिले नै फोटो खिचिराख्ने है।
अहिले मजाले देखाइदिने हो।
सो धन्यवाद हजुरलाई, भरे हामी भेट्नेछौँ।
हस् हस्, धन्यवाद। हस् हस्, ओके।
हस् ओके। सो दर्शकबिन अहिले चाहिँ हामी सर्दु खोलाको बगरमा छौँ र यहाँ चाहिँ धमाधमी श्रम भइरहेको छ। हामी यो जाली देख्न सक्छौँ, यति धेरै छ भनेदेखि। र यता हाम्रो आमाहरू पनि हुनुहुन्छ। आमा नमस्कार,
हजुर। ए नमस्कार नानी, भाग्यमानी
तपाईँ पनि श्रम गर्न आइपुग्नु भयो, धन्यवाद आमा।
नानी।
श्रम गर्न आउनुभयो, तपाईँ पनि रेगुलर श्रमदाता हुनुहुन्छ है?
हजुर नानी, म रेगुलर आउँछु, बिमारी हुँदाखेरि चाहिँ आउँदिनँ, बिमारी नहुँदाखेरि नानी जहिले म आउँछु नानी।
पक्कै पनि रेगुलर हाम्रो श्रमदाता भनेर चाहिँ कसरी जानिन्छ नि, यो टी सर्ट लाउने बित्तिकै त्यो चाहिँ है हाम्रो होइन रेगुलर श्रमदाता भनेर।
पहिला सुरुदेखि नै आएको नानी, यो पाइप तान्नु, त्यो पहिलाको पाइप तान्नुदेखि लिएर पपुवा खोलातिर ढुङ्गो टिप्दै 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 सबै कुरोमा नि सबै नै मै नि आउँदै गरेको नानी।
हो सबै भ्याइयो। आहा, भनेपछि अब यति टाढा टाढा त गयो भने अब यहाँ त नआउने कुरै भएन होइन?
त्यही त नानी, कति सजिलो काम त्यो ढुङ्गो सक्दो सक्दो ढुङ्गो दिने सजिलो ठाउँमा।
अह, फेरि यति सजिलो ठाउँमा होइन?
त्यस्तो पहरामा पनि त गयौँ होइन कोकामा भने यहाँ त कति सजिलो नानी।
हो, भनेपछि कस्तो लागिरहेछ आमा तपाईँलाई, कस्तो लागिरहेको छ
हजुर एकदम राम्रो नानी, एकदम राम्रो नि,
है?
राम्रो लागिरहेछ नानी, राम्रो भएर त एकदम आउनु मन लाग्छ।
ओहो, अनि यो गोलो घर कस्तो लाग्यो आमालाई, बहुभाषिक पाठशाला हो
यो गोलघर झन् राम्रो नानी, यो त के हो के नानी, कति राम्रो।
है?
यो कहिले पनि देख्नु नपाएको पनि देख्नु पाइँदैछ।
ए नौलो चिज देख्नु पर्यो है।
हजुर नानी।
आमाको चाहिँ अब फोन आयो, आमासँग कुरा गर्ने मन थियो, मन हुँदा हुँदै पनि अब छोटो मिठो। अनि ल ठिक छ आमा, अब अनि कस्तो पो लाग्यो भन्नुहुँदै थियो गोलो घर अरे?
हजुर अह नानी, युट्युबमा चाहिँ हेर्दै थिएको होइन, मोबाइलमा चाहिँ, तर अब त यी श्रमदानले गर्दाखेरि हेर्नु उसको छेउमै उहीँ पुग्नु पर्यो, गोलघरमै छेउमै पो आइपुग्यो।
कहिले देख्नु भएको थिएन गोलो घर? हजुर देखियो, ला छेउमै पो आइपुग्नु पर्यो।
अनि
ओहो, भने चाहिँ पहिला चाहिँ अब फोटोमा फेसबुकमा देख्नुभएको, भने चाहिँ श्रमले चाहिँ तपाईँलाई यो गोलो घरमै ल्याइपुऱ्यायो
हजुर ल्याइ पुऱ्यायो है नानी, ल्याइ पुऱ्यायो,
भनेपछि त एकदमै खुसी लागेको होला आफूलाई।
एकदम खुसी। कति भाग्यमानी होइन हामी बुढी मान्छे बाँचुन्जेललाई सबै कुरो देख्नु पाइँदैछ नानी।
ओहो, भनेपछि हाम्रो मेयरहरूको साम्पाङ राईज्यूले धेरै राम्रो काम गर्नुभयो
धेरै राम्रो काम गरेको नानी, छोराले त धेरै राम्रो काम गर्नुहुँदैछ हाम्रो मेयर।
है। आहा, अब मेयरहरूको साम्पाङ राईज्यूले होइन यो खालको अभियान लिएको थिएन भने तपाईँहरू हामीले यसरी देखिन्थेन है, भिड पाखा।
हामी त हेर्नु न नि, हामी त कति भोट दियौँ, कति नेताहरू भोट मागेर गयो होइन।
हजुर
यस्तो विकास भनेको नेताहरूले नलिएको नदेखेको, यस्तो ठाउँमा विकास गर्दैछ नेताहरूले भने पनि नसुनेको होइन।
है, हो
अब हाम्रो हर्क साम्पाङ मेयरज्यू आउनु भएपछि हेर्नु त नानी, कस्तो कस्तो यो धरानमा विकासहरू चलिराखेको छ, भइराखेको छ।
नानी यस्तो काम गर्ने विकास गर्ने मेयर त हाम्रो त भगवान्ले जन्माइदिएको धरानलाई भन्छु क्या नानी म।
है, त्यस्तो लाग्छ।
हजुर त्यस्तो लाग्छ।
ओहो,
अनि खै त अनि अरू नेताहरूले गर्दै नगरेको काम, नदेखेको काम, हामी यत्रो उमेर भयो, 70 वर्ष पुग्नु आँट्यो होइन, अँ थाहा छैन त नानी यस्तो काम गरेको मान्छे नआएर।
ए थाहा छैन है। भनेपछि अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ भगवान्ले नै पठाएको हो कि जस्तो लाग्छ।
भगवान्ले नै पठाएको नानी, भगवान्ले नै जन्माइदिनु भएको हो।
तपाईँहरूलाई विभिन्न ठाउँमा होइन भिजिट गराएको जस्तो होइन श्रमबाटै भइरहेको छ।
हजुर होइन होइन,
भनेपछि र पनि अब यति राम्रो मेयर हर्क साम्पाङ राईज्यूले काम गर्दै गर्दा पनि उहाँलाई त धेरै आलोचना गर्नुहुन्छ नि त नि कतिले।
त्यो नानी उनीहरूको आरिस अब उनीहरूले गर्नु नसकेको कामहरू गर्नु हुँदैछ मेयरले होइन।
हजुर।
अनि उनीहरू आरिसले जलेर त्यो आलोचना गरेको त्यो त नानी एकदम तिनीहरूले गर्नु नसकेको कामहरू गर्नु हुँदैछ होइन मेयरले, अनि आलोचना गरेको।
ए उहाँहरूले चाहिँ गर्नु नपाएर मेयरले काम गरेको देखेर उनीहरूले आलोचना गरेको मेयर साहबको।
हजुर हजुर, उनीहरूले गर्नु, हाम्रो मेयरले चाहिँ वाटै पछि काम गर्नु हुँदैछ।
ओहो, गरेको गरेछ है।
हजुर गरेकै छ। अनि कुनै ठाउँमा त अध्यक्षहरूसँग पनि त्यो ठाउँमा त ठेक्कापट्टा पो लाउनुपर्छ, श्रमदान हुँदैन भन्ने अध्यक्षहरूसँग नि बाजेको पनि देख्छु नानी होइन।
ओहो हो हो।
अनि यो चाहिँ
अनि के भन्न चाहनुहुन्छ त तपाईँ? अब अध्यक्षहरूले चाहिँ ठेक्कापट्टा लाउनुपर्छ, यसरी श्रमबाट राम्रो काम हुँदैन भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो नानी त्यसरी अब त्यो हाम्रो अध्यक्षहरू त्यसरी नबाजिदिनु, हाम्रो मेयरले भनेको जस्तो मानिदिनु होला, छिटै देश बनिन्छ भन्छु नानी।
सही।
अनि अब त्यसरी ठेकापट्टा लाउनु भनेको कहिले हुन्छ कहिले हुन्छ, श्रमदानबाट नानी 2-3 दिनमै 4-5 दिनमै नै सक्ने रहेछ।
ओहो,
अनि श्रमदान नै बरु जोरिनु आम, त्यो श्रमदान नै गरौँ भनेर मेयरले भन्नुभएको कुरामा मान्नुहोस् है भन्छु नानी।
सल्लाह दिनुहुन्छ अरू हाम्रो अध्यक्षज्यूहरूलाई होइन?
सल्लाह हजुर हजुर हजुर, सल्लाह दिनुहुँदा मेयरले सल्लाह दिनुहुँदाखेरि तपाईँहरूले मानिदिनुहोस्, आइदिनुहोस् भन्छु।
पक्कै पनि छिटो काम हुन्छ, विकास छिटो हुन्छ होइन?
छिटो काम हुन्छ। हजुर छिटो काम हुन्छ।
पक्कै पनि। र अब यो ठेकामा लाउँदा काम पनि राम्रो हुँदैन, फेरि टाइम पनि लाग्छ होइन, नीति नियम
हजुर राम्रो। हजुर टाइम पनि लाग्छ, राम्रो पनि हुँदैन ठेक्का पट्टाको है नानी।
भनेपछि अब एक हात 100 हात भनेको हेर्नुहोस् त है।
हो हो त हो नानी,
अब एक हातले गऱ्यो भने यो कहिले यो कहिले, अनि 100 हात हातमा हात मिलायो भने त छिटो भयो काम।
कहिले हो कहिले हो त छिटो हुने, छिटो हुने रहेछ नानी।
सो भएर चाहिँ अब सबैजनाले मिलेर गरौँ भन्नु चाहनुहुन्छ होइन?
हजुर हो हो नानी, त्यो सबैजना।
सो धन्यवाद आमालाई।
हस् नानी है नानी।
हस्, thank you, धन्यवाद। आमाको नाम?
मेरो नानी दिलशोभा राई, तर नानी मैले जाने नजाने बोले नरिसाइदिनुहोस् है।
दिलशोभा राई। कहाँबाट तपाईँ कति नम्बरको आमा?
मेरो 17 नम्बर डाँडा घोपा, त्यो लीला बुढा थोकीको छिमेकी।
ए ए ओहो, भनेपछि मेयर हर्क साम्पाङ राईज्यूलाई मनपर्ने के अरे चोकको पो हुनुहुँदो रहेछ तपाईँ।
हजुर हजुर हजुर, हामी
अस्ति मेयर हर्क साम्पाङ राईज्यूले भन्नुहुँदै थियो क्या, एकजनाले सोध्नुभयो कहाँको तपाईँ भने म 17को भन्नुभयो।
हजुर
आहा, मलाई मनपर्ने ठाउँको तपाईँ रहेछ भन्नुभएको थियो कि।
हामी गोलो घर धरान 17 डाँडा घोपा गोलो घरको लीला बुढा थोकीको छिमेकी।
ए ए छिमेकी। सो धन्यवाद आमा।
हजुर हस् नानी है, हस् हस्।
हस् हस्, thank you. दर्शक पनि अहिले चाहिँ हाम्रो आमासँग हामीले कुराकानी गऱ्यौँ र आमाको कुरा सुन्दाखेरि एकदमै साह्रै गजब लाग्यो। डाँडा घोपाबाट उहाँ हुनुहुँदो रहेछ र मेयर हर्क साम्पाङ राईज्यूले ल्याउनु भएको अभियानले गर्दाखेरि हामी विभिन्न ठाउँमा पुग्नु पायौँ, यस्तो नदेखेको ठाउँतिर पनि हामी देख्न पायौँ भनेर उहाँले भन्नुभयो। यस्तो खुसी हुनुभयो कि उहाँले। र विशेष गरी चाहिँ अब जनप्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबैजना मिलेर मेयर हर्क साम्पाङ राईज्यूले ल्याउनु भएको अभियानमा चाहिँ सबैजना एकजुट भएर चाहिँ विकासको लागि अगाडि बढौँ भनेर चाहिँ उहाँले सल्लाह सुझाव पनि दिनुभयो। साँच्चै नै सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ हामी यतातिर छौँ होइन। एकदमै हावा चलेर चाहिँ पुरा आँखाभरि धुलो पसेर एकदम गाह्रो गाह्रो भइरहेको छ। भनेदेखि अरूले यति मजाले काम गरिरहनु भएको छ, हामीलाई चाहिँ अलिक गाह्रो भएको, यहाँ धुलो पस्यो नि त। सो कस्तो लाग्यो दर्शक भने हामी अर्को भिडियोमा हामी जोडिनेछौँ।